नेपाल अनलाइन स्कुलमा स्वागत छ हजुरहरूलाई। हामी ट्रिगोनोमेट्रीको पार्टहरू कभर गर्दैछौँ। त्यसमा हामीले अहिलेसम्म ट्रिगोनोमेट्रीको बेसिक फर्मुलाजहरू र त्यसपछि सोल्युसनको पार्टमा हामीले कम्पाउन्ड एङ्गल के हो र कम्पाउन्ड एङ्गलको फर्मुलाहरू के कस्ता छन् ती कुराहरू कभर गरिसकेका छौँ। अब हामी कम्पाउन्ड एङ्गलबाट अगाडि बढेर मल्टिपल एन्ड सब मल्टिपल एङ्गल्सको पार्टहरूलाई हेर्छौँ। मल्टिपल्स र सब मल्टिपल एङ्गल्समा के कस्ता छन्, के कस्तो कुराहरू पढ्नुपर्छ, यी कुराहरू हेरौँ। Multiple and sub multiple angles यिनीहरूको प्रब्लम सल्भ गर्नको लागि हामीले पहिला सुरुमा मल्टिपल एन्ड सब मल्टिपल एङ्गल्सको केही फर्मुलाहरू रहेका छन्, ती फर्मुलाहरूलाई हामीले बुझ्नुपर्ने हुन्छ र पढ्नुपर्ने पर्ने हुन्छ। यी फर्मुलाहरू भइसकेपछि हामीले मल्टिपल एन्ड सब मल्टिपल एङ्गल्सको प्रब्लमहरूलाई मजाले सजिलै सल्भ गर्न सक्छौँ। सबभन्दा पहिला हामी मल्टिपल एङ्गल्सको फर्मुलाहरू हेरौँ। Sine 2A is equal to 2 sine A times cos A छ। यही फर्मुलालाई हामीले सब मल्टिपल एङ्गल्सको फर्ममा कसरी लेख्न सकिन्छ त्यो पनि हामीले बुझ्नुपर्छ। साइन 2A भनेको मल्टिपल एङ्गल्सको फर्मुला हो भने सब मल्टिपल एङ्गलको फर्ममा के हुन्छ, साइन ए मात्रै हुन्छ। यो के हुने भयो त, साइन ए को फर्ममा मात्रै जाँदाखेरि 2 times sine A upon 2 times cos A upon 2। हाम्रो के भयो, हामीले यो बुझ्नुपर्छ है, कसरी यो भयो, कसरी मल्टिपल र सब मल्टिपलको कुरा कसरी आयो, यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यसलाई कसरी बुझ्ने भन्दाखेरि हामीसँग यहाँ साइन 2A छ, यता साइन ए मात्रै भयो सब मल्टिपलमा। साइन यता भएको 2 चाहिँ हामीले म्याथमा जेनरली पढेको रुल र यसमा फर्मुला याद गर्ने रुल है। मल्टिपल एङ्गल पढिसकेपछि सब मल्टिपल हामीलाई आफै याद हुनुपर्ने हुन्छ। तर याद गर्ने तरिका चाहिँ के हो भन्दाखेरि यहाँ साइन 2A छ, यता भएको 2 जुन चाहिँ अफको फर्ममा छ नि त, मल्टिप्लिकेसनको फर्ममा छ, उता जाँदाखेरि डिभिजन हुन्छ। डिभिजन चाहिँ यता पनि एङ्गलमा डिभिजन छ भने यता पनि यता एङ्गलमा मल्टिप्लिकेसन छ भने जुन यता एङ्गलमा मल्टिप्लिकेसन छ यो एङ्गलमै गएर डिभाइड हुन्छ। बुझ्यौँ है हामीले यो कुरो। यता एङ्गलमा भएको कुरा उता पनि गएर एङ्गलमै गएर डिभिजन हुन्छ। यति कुरालाई हामीले बुझ्नु पर्यो। अनि त्यसपछि हामीले अर्को कुरो के बुझ्नु पर्यो भन्दाखेरि मल्टिपलमा 2 टाइम्स एङ्गल हुन्छ भने सब मल्टिपलमा 2 टाइम्स एङ्गल हुँदैन, किनकि यहाँ साइन ए छ, यहाँ साइन 2A छ। अब हामीले अरू कुरा हेरौँ। यसको साइनको त्यसो भयो भन्दाखेरि भयो भनेपछि कसको पनि त्यसै हुनु पर्यो हाम्रो है त। 2मा हाम्रो के हुने भयो त, कसको कसरी जाने भयो त, अब हाम्रो cos A is equal to cos square A upon 2 minus sin square A upon 2 हो। र त्यसै गरी हाम्रो अर्को पनि छ, कसको अरू फर्मुलाहरू पनि छन्। Cos 2A is equal to 2 cos square A, sorry cos 2A होइन, अब सब मल्टिपलमा cos A हुने भयो, cos A is equal to 2 cos square A upon 2 minus 1 हुने भयो। र अर्को के हुने भयो त, cos सब मल्टिपलमा के हुने भयो, cos A plus 1 is equal to 2 cos square A by 2 हो। सरी, यस्तो हुँदैन यो हाम्रो चाहिँ कस्तो भइदिन्छ भन्दाखेरि हामीले अब cos 2 cos square A छ नि त हाम्रो, अब यो चेन्ज हुँदाखेरि चाहिँ कसरी जान्छ भन्दाखेरि 3 नम्बरको फर्मुला यसमा लेखौँ, cos A plus 1 is equal to 2 cos square A upon 2। हामी सजिलै देख्न सक्छौँ यहाँ हाम्रो यता cos सब मल्टिपल फर्ममा ए हुने भयो, यता गएर 2 cos square A upon 2 हुने भयो। र त्यसै गरी अब अर्को हेरौँ है, हाम्रो अर्को के छ त, हाम्रो 4 नम्बरको फर्मुलामा cos 2A छ भने अब यता के हुने भयो, cos A is equal to 1 minus 2 sin square A upon 2 हुने भयो। र त्यसै गरी 2 sin square A is equal to 1 minus 2 cos A छ, cos 2a छ, यो पनि हाम्रो चेन्ज हुने भयो। यो कसरी चेन्ज हुने भयो त? 2 sine square A is equal to 1 minus cos A। अब यता भएको 2 थियो, यता 2 cos A यता आएर 2 a square 2 sine square A upon 2 is equal to 1 minus cos A हुने भयो। र त्यसै गरी अब हाम्रो बाँकी फर्मुलाहरू छन्, जस्तै 5 नम्बरमा टेनको छ, टेन 2a छ भने सब मल्टिपलमा टेन ए मात्रै हुने भयो। 2 tan A by 2 whole upon 1 minus tan square A upon 2 हुने भयो। र त्यसै गरी अब हाम्रो 6 नम्बरमा के हुने भयो त? 6 नम्बरमा tan square A upon 2 is equal to 1 minus cos A upon 1 plus cos A हुने भयो। र यसै गरी tan A is equal to 2 tan A upon 2 1 minus tan square A upon 2 अनि tan square A upon 2 is equal to 1 minus cos A plus 1 plus cos A हुने भयो। र यसै गरी हामीसँग जति फर्मुलाहरू छन् नि, मल्टिपल एङ्गल्सको जे जति फर्मुलाहरू छन् त्यो सबै सब मल्टिपलमा आउँदाखेरि डबल टाइम्स एङ्गल चाहिँ घटेर उता गएर अर्को फर्ममा गएर डिभाइड भएको हुनेवाला छन्, हेर्न सक्नुहुन्छ। बाँकी हाम्रो जे जति फर्मुलाहरू पनि थिए, sine A, cos A, sine A, यिनीहरूको ट्रिगोनोमेट्रिक रेसियोजहरू, I mean multiple एङ्गलको formula सब मल्टिपलमा आउँदाखेरि त्यही हिसाबले चेन्ज भएका छन्। हाम्रो बेसिक गोल्डन रुल भनौँ अथवा बेसिक रुल भनौँ, त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि मल्टिपल एङ्गल्समा जुन मल्टिपल एङ्गलको मल्टिपल छ नि, मल्टिप्लिकेसन छ नि, त्यो अर्को साइडमा जाँदाखेरि चाहिँ डिभाइड भएको हुन्छ। मैले फेरि एकचोटि यो गोल्डन रुल भनिदिएँ। जस्तै साइन 2a को 2 sine A dot cos A हुन्छ, 2 sine A times cos A हुन्छ भने साइन 2a भनेको मल्टिपल भयो, यसको sub multiple sine A is equal to 2 sine A upon 2 whole times cos A upon 2। यो भनेको हाम्रो गोल्डन रुल भयो। हामीले यही गोल्डन रुललाई फलो गरेर सबै फर्मुलाहरू डिराइभ गरेको हुन्छ मल्टिपल र सब मल्टिपलको। हामीसँग all together 12 plus 12 24, actually 14वटा हुन्छ, 14 प्लस 14 28वटा, 28वटा मल्टिपल र सब मल्टिपलको फर्मुलाहरू छन्। हामीले यति 28वटा फर्मुलाजहरू पढिसकेपछि मल्टिपल एन्ड सब मल्टिपल एङ्गल्सको प्रब्लम्सहरू सजिलै सजिलै सल्भ गर्न सक्छौँ। हामीले फर्मुलाहरू सबै हेरिसक्यौँ मल्टिपल र सब मल्टिपलको। मल्टिपल र सब मल्टिपलको फर्मुलाहरू हेरिसकेपछि अब हामीले यसको प्रब्लमतिर पनि यसको क्वेसन्सहरू के कस्ता हुन्छन् यी कुराहरू पनि हेर्नुपर्ने हुन्छ। अब क्वेसनको पार्टहरूतिर पनि जाऊँ हामी। क्वेसन सुरु गर्दाखेरि हामीले भेरी सर्ट क्वेसनहरूबाट सुरु गरौँ। भेरी सर्ट क्वेसनमा के कस्ता क्वेसनहरू दिएका हुन्छन् त्यो कुराहरूलाई पनि हेरौँ। भेरी सर्ट क्वेसनहरूमा सजिला सजिला सब मल्टिपल र मल्टिपल एङ्गल्सको फर्मुलाहरू मात्रै लेख्नुपर्ने, डिराइभ गर्नुपर्ने खालको क्वेसनहरू पनि सोधेका हुन्छन्। ती क्वेसनहरूलाई हेरेर के कस्ता क्वेसन सोधिएको छ त्यो क्वेसनहरूको भरमा हामीले एन्सर गर्नुपर्ने हुन्छ। धेरै सजिला क्वेसन, जस्तै क्वेसन के कस्तो सोधिन्छ भन्दाखेरि express sine 2a, sine 2aलाई है express sine 2a in terms of a, in terms of tan A भनेर सोधेको हुन्छ भेरी सर्ट क्वेसनमा है। अब यसलाई के गर्नु पऱ्यो त हामीले साइन 2a को फर्मुला टेनको फर्ममा भएको साइन 2a को फर्मुला लेख्नु पऱ्यो। अब यसलाई के गर्ने हामीले sine 2a is equal to 2 tan A upon 1 plus tan square A। So सोल्युसन लेख्न नछुटामा हामीले सोल्युसन लेख्दा राम्रो। यो लेख्दाखेरि हामीलाई हाम्रो मार्क्स काट्ने धेरै कम चान्स हुन्छ। हामीले सकेसम्म लेखिसकेको कुराबाट फुल मार्क्स आउने तरिकाले मात्रै लेख्नुपर्ने हुन्छ। साइन टु ए भनेको 2 tan A upon 1 plus tan square। यो हाम्रो एउटा सिम्पल क्वेसन भयो। र त्यसै गरी हामीलाई भेरी सर्ट क्वेसनमा भेरी सर्टमा सोध्न सक्ने अरू के कस्ता क्वेसन हुन्छ भन्दाखेरि यसै गरी यहाँ हामीलाई भनेको थियो टेन को टर्ममा साइन टु एलाई टेनको टर्ममा एक्सप्रेस गर्नुपर्ने भनेर भनेको थियो। त्यसै गरी अरू के हुनसक्छ भने अरू दुई तिनवटा क्वेसन यसै गरी अरूको टर्ममा लेख्नुपर्ने क्या। जस्तै राइट क्वेसन कस्तो सोधिन्छ भन्दाखेरि write tan 2A in terms of tan A भनेर सोध्यो। अब हामीले यो गरिसकेपछि हामीले यसको सोल्युसन के गर्ने त? टेन टु एलाई टेन ए को टर्म्समा लेख्ने भनेपछि त टेन टु एकै मल्टिपल एङ्गलको फर्ममा लेख्नु पऱ्यो। Tan 2A is equal to 2 tan A upon 1 minus tan square A लेख्नु पऱ्यो। यो भनेको हाम्रो टेन टु एलाई हामीले टेन ए को टर्ममा लेख्यौँ। यो भनेपछि हाम्रो मल्टिपल एङ्गलको फर्मुला एक्सप्रेस गर्नु पऱ्यो। यसै गरी हाम्रो अरू के हुनसक्छ त? अरू क्वेसनहरू हामीलाई कसरी सोध्छन् भन्दाखेरि एउटा अरू कुनै सोधिने, जस्तै अब कस टु एलाई कस ए को टर्ममा एक्सप्रेस गर भनेर भनिदिने, त्यो गऱ्यो भने के गर्न सकियो त? अब जस्तै एउटा क्वेसनै बनाइदिउँ न, कस टु एलाई कस ए को टर्म्समा है, कस ए को टर्म्समा एक्सप्रेस गर भन्यो, कस टु एलाई कस ए को टर्ममा एक्सप्रेस गर भनेर भन्यो भने हामीले के गर्न सकियो त? कस टु ए को फर्मुला लेख्ने हो नि। कस टु ए भनेको कस टु ए को मल्टिपल एङ्गलको फर्मुला लेख्ने, त्यो भनेको 2 cos square A minus 1 लेख्यो। हामीले यति लेखेपछि हामीले very short question solve गर्न सक्ने भयो। र त्यसै गरी हामीलाई एउटा दिन सक्ने एउटा ट्रिकी क्वेसन के कस्तो हुन्छ भनेर एउटा ट्रिकी क्वेसनको पार्ट पनि हेरौँ। हामीलाई कसरी क्वेसन सोध्न सक्छ भने क्वेसन हामीलाई के दिन्छ भने sine A plus B is equal to sine A cos B plus cos A sine B भनेर दिन्छ। अनि हामीलाई कस्तो दिन्छ, ट्रिक एउटा कस्तो दिन्छ भन्दाखेरि if A is equal to B, यदि त्यो हो भने हामीले कुन चाहिँ फर्मुला डिराइभ गर्न सक्छौँ यसबाट, which formula can be formed भनेर सोध्छ हामीलाई। अब यसबाट हामीले कसरी गर्न सक्यौँ त यसलाई? यदि A is equal to B भयो भने त हामीले सपोज मान्न सक्यौँ, अब A is equal to B हो भने बी is equal to पनि ए नै हुने भयो, भएपछि साइन ए प्लस ए नै हुने भयो हो। साइन ए प्लस ए भनेपछि यो के भयो त? साइन टु ए भन्ने एउटा फर्म भयो। अब साइन टु ए को फर्मुला के हो त? Sine 2A is equal to 2 sine A times cos A. So हाम्रो कुन फर्मुला डिराइभ भयो फाइनल्ली? साइन ए प्लस बीको एउटा फर्मुला थियो। अब साइन ए प्लस बीको एउटा फर्मुला थियो भनेपछि हामीलाई A is equal to B दिइसकेपछि साइन टु ए भयो। साइन टु ए को फर्मुला हामीले यसरी डिराइभ गर्न सक्यौँ। अब त्यसै गरी हामीलाई अर्को क्वेसन के कसरी सोध्न सक्ने भयो भन्दाखेरि एउटा क्वेसन छ यहाँ दियो sine A, if sine A is equal to x, what is cos 2A भनेर सोध्न सक्ने भयो। कस टु ए भनेको के हो भनेर सोध्न सक्ने भयो। यदि यो हो भने हामीले यसलाई कसरी गर्न सक्यौँ? Here sine A is equal to x भयो हो। त्यस भए कस टु ए के हुने भयो त? कस टु ए भनेको के भयो त? कस टु ए को हामीलाई फर्मुला थाहा हुनु पऱ्यो पहिला सुरु है। Cos 2A is equal to 1 minus 2 sine square A हुन्छ। 1 minus 2 sine square A हुने भइसकेपछि 1 minus 2 times sine square A भनेको के छ त? साइन ए भनेको एक्स छ भने साइन स्क्वायर ए भनेको एक्स स्क्वायर हुने भयो नि, होइन? 2 टाइम्स एक्स स्क्वायर हुने भयो। यो भनेको 1 माइनस 2 एक्स स्क्वायर हुने भयो। 1 मार्क्समा सोध्ने सिम्पल खालको क्वेसन हो यिनीहरू भनेका। र त्यसै गरी अरू क्वेसन हामीलाई कसरी सोध्न सकिने भयो? क्वेसन यसरी नै सोध्न सक्छ है। If sine A is equal to m and cos A is equal to n, then what is Sin 2a भनेर सोध्न सक्ने भयो हामीलाई। अब sin 2a भनेको के हो भनेर सोध्न सक्ने भयो है। Sin 2a लाई हामी तलै लेखौँ। Sin 2a के हो भनेर सोध्न सक्ने भयो। त्यो हो भने हामीले के गर्न सकियो त? Sin a भनेको m हो, कस a भनेको n। Sin 2a को फर्मुला लगाइदिने के हो? Sin 2a को फर्मुला हामीसँग के छ? Sin 2a is equal to 2 sin a times cos a हो। यदि हामीसँग यो फर्मुला छ भने त के भयो त? Sin a भनेको के हो त? M हो, cos a भनेको n हो, is equal to 2mn आयो। बेसिक भेरी सर्ट 1 मार्क्समा सोध्न सक्ने क्वेसनहरू हुने यिनीहरू। यी क्वेसनहरू हामीले यदि मास्टर गऱ्यौँ भने, यो क्वेसनहरू मास्टर गर्नुको लागि हामीलाई फर्मुला मास्टर गर्नु पऱ्यो पहिला। यदि हामीले फर्मुला राम्रोसँग पढ्यौँ भने यी क्वेसनहरू हामीले सजिलै सजिलै गर्न सक्छौँ। 1 मार्क्सबाट 1 मार्क्स गेन गर्नलाई हामीलाई कुनै पनि गाह्रो हुँदैन, तर हामीले 1 मार्क्सको लागि फर्मुला पढ्नु पऱ्यो। 1 मार्क्स फेरि क्वेसन कसरी सोध्छ त्यो पनि हामीले बुझ्नुपर्छ है। 1 मार्क्समा हामीलाई क्वेसन कसरी सोध्छ भन्दाखेरि जेनरली what is formula, एउटा मान्छेले, एउटा स्टुडेन्टले फर्मुला पढेको छ कि छैन, यदि फर्मुला पढेको छ भने उसले फर्मुलाबाट सिधै त्यो फर्मुला लगाएरै त्यो फर्मुला युज गरेर सिधै सोल्युसन गर्न सक्छ है। डाइरेक्ट फर्मुला युज गर्न साथ सोल्युसन आइहाल्ने पार्ट हुन्छ 1 मार्क्स क्वेसनमा। यो भनेको 1 मार्क्स क्वेसनको लागि हो। So for 1 marks questions formulas are very important है। फर्मुला एकदमै इम्पोर्टेन्ट हुन्छ। तपाईँहरूले फर्मुला राम्रोसँग पढ्नुभयो भने 1 मार्क्स क्वेसनमा तपाईँहरूलाई कुनै पनि गाह्रो हुनेवाला छैन, त्यसमा कुनै डाउट नै छैन। र त्यसै गरी अरू पनि हेरौँ हामी 1 मार्क्स क्वेसनमा सोध्न सक्ने क्वेसनहरू हामी अरू पनि हेरौँ। कुनै पनि क्वेसन नछुटोस्, सकेसम्म सबै क्वेसनहरू हामीले एन्सर गरेको हौँ र हजुरहरूलाई सबैलाई गाह्रो होस्, गाह्रो नहोस्, सजिलो होस् सोल्युसन गर्नलाई। र त्यसै गरी क्वेसन सोधियो है त। क्वेसन कस्तो सोधियो? If sin a upon 2 is equal to m हो, then what is cos a भनेर सोध्छ। यदि यसरी सोध्यो भने हामीले के गर्नु पर्यो त? हियर हामीलाई गिभन कुरा के छ? Sin a upon 2 is equal to m भयो हाम्रो हो। Sin यो गिभन कुरा भयो। अब cos a भनेको के भयो त? Cos a भनेपछि यो सब मल्टिपलतिर गयो है, हेर्न सक्नुहुन्छ। यो cos a भन्न साथ हामीले मल्टिपलको होइन, अब सब मल्टिपलको हामीलाई फर्मुला याद हुनु पर्यो। सब मल्टिपलको फर्मुला याद भयो भने मात्रै हामीले यो क्वेसन गर्न सक्छौँ, नभए सक्दैनौँ। सब मल्टिपल एङ्गलको फर्मुलामा cos a भनेको के हो त? हो cos a, तर sin a कै टर्ममा आउनु पर्यो है त्यो formula. Cos a is equal to 1 minus 2 sin square a upon 2, यो हामीसँग छ हो। यदि हामीसँग यो फर्मुला छ भने हामी सिधै फर्मुला लगाउन सक्यो नि त। सब मल्टिपल एङ्गलको फर्मुला होइन र यो हो नि त। यो लगाइसकेपछि इन्टु एमको स्क्वायर हो। यदि यो हो भने त हाम्रो एन्सर, फाइनल एन्सर के आयो? 1 माइनस 2 m square आयो एन्सर। एकदम सजिलो छ नि होइन, एकदम सजिलो छ। र यदि हामीले फर्मुला पढ्ने हो भने कुनै पनि 1 मार्क्स क्वेसनको लागि हामीले दुःख गर्नु पर्दैन, सबै इजी इजी, धेरै सजिला 1 मार्क्स क्वेसनहरू सोध्छन् यदि हामीले फर्मुला पढ्यौँ भने। अब हामीलाई क्वेसन कस्तो सोध्न सक्छ है? अर्को एउटा क्वेसन नि हामी हेरौँ। अर्को एउटा क्वेसन कस्तो सोध्यो भने एक्सप्रेस के गर्ने त? Sin a by 2, sin a upon 2 in terms of a upon 4, a upon 4 को टर्म्समा sin a upon 2 लाई एक्सप्रेस गर भनेर भनिदियो। अब यो हामीले यो कसरी गर्न सक्छौँ त? यसलाई कसरी गर्ने यो कुरो पनि हामी हेरौँ है त। हामीले जेनरली कसरी फर्मुला पढ्छौँ भन्दाखेरि सब मल्टिपल एङ्गलको फर्मुला त हामीले पढेको छौँ। हामीलाई के सोधेको छ? ए अपन फोरको टर्ममा एक्सप्रेस गर भन्यो। अब ए अपन फोरको टर्ममा एक्सप्रेस गर्नको लागि हामीले के गर्नु पऱ्यो त? हेर्नुहोस् है त, हामीसँग त फर्मुला त यसको छ। सब मल्टिपल एङ्गलमा पनि हामीसँग फर्मुला के को छ? साइन ए अपन टूको छ फर्मुला सब मल्टिपलमा पनि। अब ए अपन फोरको चाहिँ कसरी एक्सप्रेस गर्ने, ए अपन फोर कसरी ल्याउने त? त्यसको लागि पनि हामीसँग आइडियाजहरू छन्, कसरी गर्ने त्यसको लागि पनि हामीसँग सोल्युसन गर्ने पार्टहरू छन्। कसरी गर्ने त हेर्नुहोस् है त। Sine 2 times A whole upon 2 times 2, हेर्नु है, किनकि हामीलाई त ए अपन फोरको टर्म्समा एक्सप्रेस गर्नुपर्ने छ हो। यदि त्यो त्यसरी ए अपन फोरको टर्म्समा गर्नुपर्ने छ भने त के भयो हाम्रो? अब यो के भयो? Sine 2 times A, sorry यो सर्कल नगर्ने, डट दिउँ हामी, ए अपन फोर भयो। अब यो भयो हाम्रो sine 2 times A upon 4 भयो हाम्रो। हामीलाई के को टर्ममा एक्सप्रेस गरेको छ? ए अपन फोरको टर्ममा एक्सप्रेस गर भनेको छ। भनिसकेपछि अब हाम्रो के भयो? साइन टू ए को फर्मुलामा जाने भयो। के हो साइन टू ए को फर्मुला?
साइन टू ए को फर्मुला हेर्ने हो भने हेर्नु है, साइन टू ए को हामीले मल्टिपल एङ्गलको फर्मुला पढ्ने हो भने 2 sine A times cos A हो, 2 sine A times cos A हो भने हामीसँग के छ, ए को ठाउँमा ए अपन फोर छ। त्यसो के गर्ने त, हामी त्यही राख्थ्यौँ न त। टू टाइम्स ए को ठाउँमा के छ हामीसँग, in place of A we have A upon four, A upon four छ नि त ए को ठाउँमा। त्यो भइसकेपछि sine A upon four times cos A upon four हुने भयो, तर टू टाइम्स त टू टाइम्स नै हुने भयो। सो हाम्रो फाइनल एन्सर के हुन्छ, यति हुन्छ। तर यति कुरो यसमा ट्रिक के छ हेर्नु है, फेरि ट्रिक पनि जान्नु पऱ्यो नि हामीले है। हामीले कता चाहिँ ट्रिक युज गर्ने, ट्रिक कसरी युज भएको छ त्यो कुरा बुझ्नु पऱ्यो नि। हामीले जस्ट हामीसँग फर्मुला साइन हामीलाई दिएको छ साइन ए अपन टू, हामीले के गर्नु पऱ्यो, ए अपन टूलाई साइन ए अपन फोर बनाउनु पऱ्यो। त्यसको लागि हामीले टूले मल्टिप्लाई र डिभाइड गर्ने, त्यो गरिसकेपछि टूले मल्टिप्लाई र डिभाइड गरिसकेपछि हाम्रो के भयो, 2 टाइम्स ए अपन फोर भयो। ए अपन फोर भइसकेपछि त हाम्रो ए अपन फोरको टर्ममा एक्सप्रेस गर्न सकिने भयो सजिलै। सो हामीले यसरी यो गर्न सकियो। त्यसै गरी हामी अरू पनि सर्ट क्वेसनहरू हेरौँ। हामीलाई क्वेसनहरू कसरी सोधिन्छ भन्दाखेरि सिम्पल सिम्पल क्वेसन सोध्ने टर्ममा कहिलेकाहीँ चाहिँ कसरी सोधिन्छ भन्दाखेरि फर्मुला क्या, फर्मुला के हो त्यही नै सोधिन्छ। अब के सोध्छ भने एउटा ट्रिगोनोमेट्रिक रेसियो दियो अरे हो, cos square A upon 2 minus sine square A upon 2 यो दियो। अब यो ट्रिगोनोमेट्रिक रेसियोसँग मिल्ने इक्वल ट्रिगोनोमेट्रिक रेसियो कुन हुन्छ त? यो भनेको equal trigonometric ratio, equal trigonometric ratio, यो ट्रिगोनोमेट्रिक रेसियोसँग मिल्ने इक्वल ट्रिगोनोमेट्रिक रेसियो कुन हुन्छ त? हो, इक्वल ट्रिगोनोमेट्रिक रेसियो कुन हुन्छ, यसको कुन हो त? हामीले फर्मुला त याद छ नि, हामीले फर्मुला भन्ने हो क्या, फर्मुला यहाँ भन्ने हो। कस ए हुन सक्यो नि त यसको लागि त होइन। कस ए को के हो त हाम्रो, cos A is equal to cos square A upon 2 minus sine square A upon 2 हो। यदि यो हो भने हाम्रो के भयो त, हामीलाई दिएको ट्रिगोनोमेट्रिक रेसियोसँग मिल्ने ट्रिगोनोमेट्रिक रेसियो कुन हो भनेर सोध्यो, हामीले सिधै लेख्न सकियो यो हो भनेर, कस ए को ट्रिगोनोमेट्रिक रेसियो। सो हाम्रो फाइनल एन्सर नै यो भयो। हामीले यति मात्र लेख्यो भने पुग्छ, तर मैले यो देखाइदिएँ नै यसको के हो नि ट्रिगोनोमेट्रिक रेसियो भनेर। यो सजिलो, एकदमै सजिलो सजिलो क्वेसन भयो। र त्यसै गरी अर्को एउटा क्वेसन सोध्न सकिने भयो है। क्वेसन कस्तो भयो भने हामीलाई दियो साइन ए को भ्यालु हामीलाई कति दियो, 1/2 दियो हो। त्यसै गरी इफ हामीलाई सोध्यो साइन ए को भ्यालु चाहिँ 1/2 हो भने फाइन्ड के भने हामीले फाइन्ड चाहिँ के गर्नु पऱ्यो अरे, कस ए फाइन्ड गर्नु पऱ्यो अरे हामीले। अब कस ए फाइन्ड गर्नु हामीलाई केही गाह्रो भयो त? भएन नि, किनकि हामीलाई फर्मुला याद छ। फर्मुला याद छ भने हामीले सजिलै गर्न सक्छौँ। कसरी सजिलै गर्न सक्छौँ? कस ए को फर्मुला के हो हामीसँग, सरी सब मल्टिपल सोध्दैन किनकि हामीलाई यहाँ सब मल्टिपलको भ्यालु दिएको छैन, हामीलाई मल्टिपलकै भ्यालु दिएको छ, त्यही भएर कस टू ए चाहिँ हो है यो। अब कस टू ए को हामीलाई त फर्मुला सजिलै थाहा छ। कस टू ए को फर्मुला हामीलाई थाहा भइसकेपछि हामीले गर्न सकियो। कस टू ए को फर्मुला के हो, 1 minus 2 sine square A हो। यो हामीले सजिलै पढिरहेको फर्मुला। यदि हामीसँग 1 minus 2 sine square A formula छ भने के हुने भयो त, 1 minus 2 times 1/2 को होल स्क्वायर हुने भयो नि होइन। यदि यो हुन्छ भने 1 minus 2 times 1/2 को स्क्वायर हुन्छ, स्क्वायर रुट र टू काटियो भने 1 minus 1/2 हुने भयो। यो भनेको के हुन्छ त, 2 minus 1/2 भनेको 1/2। हामी सकेसम्म कुनै पनि स्टेप नछोडिकन लेख्छौँ। स्टेप नछोडिकन लेख्नु नै हाम्रो लागि बेटर हुन्छ, किनकि हामीले हाम्रो कपी चेक गर्ने मान्छेले चाहिँ हामीले स्टेप स्किप गरेको छौँ कि छैनौँ, या यदि स्किप गरेको छौँ भने त्यो कतैबाट सारेको छौँ या हामी आफैले गरेको छौँ, त्यो कुरा पनि चेक हुन्छ है। किनकि एउटा स्टेपबाट अर्को स्टेपमा डाइरेक्ट जम्प गर्दाखेरि कुनै बेलामा चाहिँ हामीले धेरै कुराहरू स्किप गरेर आएको हुन्छौँ क्या। स्किप गरेको बेला टिचरले कस्तो सोधिदिनुहुन्छ भन्दाखेरि यो मान्छेले त आफै गरेको होइन रहेछ, कतैबाट सार्यो कि भन्ने एउटा डाउट क्रिएट हुनसक्छ त्यहाँ। त्यो डाउट क्रिएट हुन नदिनको लागि हामी स्टेप स्किप गर्दैनौँ, राम्रोसँग सबै सोल्युसन वाइज नै गर्नेछौँ। र त्यसै गरी हामी अर्को क्वेसनमा पनि जाउँ। सकेसम्म सर्ट क्वेसनहरू हामी कुनै पनि नछोडौँ। जस्ट यति कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो, सर्ट क्वेसन भनेको फर्मुला, फर्मुला आयो भने सर्ट क्वेसन पनि आयो। र हामीलाई एउटा सोधिएको छ, इफ एउटा क्वेसन कस्तो आयो भने cos A upon 3 is equal to root under 3 upon 2, हामीलाई यो कुरा दियो। कसको भ्यालु यति दियो भने हामीलाई के सोध्यो, कस ए को भ्यालु के हो फाइन्ड गर्नु पऱ्यो हामीले। कस ए को भ्यालु Cos A is equal to what? त्यसो हो भने हामीले cos A को भ्यालु कसरी निकाल्न सक्छौँ? पहिला सुरु त हामीलाई फर्मुला हो मेन भनेको। हामीलाई यदि फर्मुला थाहा छ भने हामीलाई आउँछ, फर्मुला थाहा छैन भने हामीलाई आउँदैन। यो कुरो हामीले बुझ्नुपर्छ। हेर्नु है त, यता हामीलाई यता के दिएको छ? Cos A upon 3 is equal to root under 3 upon 2 भन्यो हो। अनि यो root under 3 upon 2 भनेको हामीले trigonometric standard angle values, standard एङ्गलको भ्याल्युहरू हेर्दाखेरि रुट अन्डर 3 बाई 2 भनेको कतिको भ्याल्यु हो याद छ हामीलाई? याद छ, I know याद छ। cos A upon 3 भनेको हाम्रो cos कति डिग्री हुने भयो यो याद छ सबैजनालाई? cos 30 degree, cos 30 degree हुने भयो हो। cos 30 degree हुने भयो, हुने भइसकेपछि अब हामीले त कसको एङ्गलहरूलाई त इक्वल गर्न सकियो। त्यो भएपछि हाम्रो के हुने भयो त? A upon 3 is equal to 30 degree हो। यदि त्यो हुन्छ भने A is equal to 30 degree into 3 हुने भयो। Therefore A is equal to 90 degree हुने भयो। यदि त्यो हुन्छ भने हामीले cos A is equal to cos 90 गर्न सकिन्छ, सकिन्छ नि हैन। अब यो यति हामीसँग आइसकेपछि हामीले दुवै साइडमा कसले मल्टिप्लाई गऱ्यौँ भने के हुन्छ त? Cos A with cos on both sides, दुवै साइडमा कसले मल्टिप्लाई गरिदिने हो। यदि हामीले दुवै साइडमा कसले मल्टिप्लाई गरिदियौँ भने के हुन्छ? A is equal to 90 degree छ भने cos A is equal to cos 90 degree हुने भयो हो, हुने भयो नि। यदि त्यो हुने भयो भने हामीसँग के आयो त अब? 90 डिग्री भनेको cos A, अब cos A को भ्यालु भनेको छ, cos A को भ्यालु भनेको 90 डिग्री आयो। cos A को 90 डिग्री आउनुको मतलब 90 डिग्रीको भ्यालु कति हो? हामीलाई ट्रिगोनोमेट्रिक हामीले स्ट्यान्डर्ड एङ्गलको भ्याल्युजहरू याद छ, स्ट्यान्डर्ड भ्याल्युजहरू याद छ भने cos 90 degree भनेको कति हुन्छ हाम्रो? कति हुन्छ हाम्रो? अफकोर्स 0 हुन्छ। तर हामीले cos 90 मात्रै लेखेर पनि छोड्न सक्छौँ। यो क्वेसनलाई एकचोटि फेरि हेरौँ। हामीलाई के दिएको छ भन्दाखेरि if cos A upon 3 is equal to root upon 3, find the value of cos A भनेर भन्यो हामीलाई। हामीले cos A को भ्यालु फाइन्ड गर्नलाई हामीले के गर्नु पर्यो त? पहिला सुरु हामीले पहिला सुरु cos A upon 3 छ, A upon 3 बाट हामीले cos A निकाल्नु पर्यो नि त। कसरी निकाल्न सकिन्छ त्यो हेर्नु पर्यो। हामीलाई के दिएको थियो भन्दाखेरि cos A upon 3 is equal to root upon 3 by 2। हामीले स्ट्यान्डर्ड एङ्गल भ्यालु हेऱ्यौँ, कसको standard angle value root under 3 by 2 भनेको के हो हेऱ्यौँ है। त्यो भनेको रुट अन्डर 3 बाई 2 भनेको कसको टर्ममा हेर्ने हो भने cos 30 degree रहेछ। यदि त्यो cos 30 degree रहेछ भने cos A upon 3 is equal to cos 30 लेख्न सकियो हामीले। त्यसपछि एङ्गलहरू इक्वल गर्न सकियो किनकि त्यो कसकै टर्ममा छ। त्यो गरिसकेपछि A by A upon 3 is equal to 30 degree भयो। Therefore A is equal to 90 degree भयो। 90 डिग्री भयो भने भइसकेपछि multiply with cos on both side, हामीले दुवै साइडमा कसले मल्टिप्लाई गऱ्यौँ भने के भयो त? Cos A is equal to cos 90 degree भयो। जुन भनेको हाम्रो भ्याल्यु कति आउँछ? 0 आउँछ है। यो स्ट्यान्डर्ड एङ्गल भ्याल्यु 0 आउँछ। यसो गरी हामीले सर्ट क्वेसनहरू मल्टिपल र सब मल्टिपल एङ्गल्सको सर्ट क्वेसन्सहरू हेर्न सक्यौँ हामीले। हामीले केही क्वेसन्सहरू हेऱ्यौँ आज, मल्टिपल र सब मल्टिपल एङ्गलको सर्ट क्वेसन्सहरू हेऱ्यौँ।